सैन्य एलायन्समा हामीहरू छैनौँ, हैन? हामी चाहिँ असंलग्न राष्ट्र हौँ र यो राष्ट्र जहिले पनि चाहिँ असंलग्न रहेर आएको छ र विशेष गरेर हामी जो रणनीतिक जोनमा नेपाल जुन छ त्यो अनुसारै हामीले विश्वका सबै राष्ट्रहरूसँगको हाम्रो समदूरीको सिद्धान्तकै अन्तर्गत हामी छौँ। अहिले अब पछिल्लो चरणमा एसिया प्यासिफिकको बारेमा पनि जो चर्चा परिचर्चा भइरहेछ त्यो आवश्यकताभन्दा बढी र त्यसको सम्भावनाभन्दा बढी बहसहरू भइरहेछ र यी बहसहरू चाहिँ प्रायोजित हुन्।
मणि थापा सरलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
सबैभन्दा सुरुवातमा मैले चिनियाँ राष्ट्रपतिको भ्रमणलाई लिएर कुरा उठाएँ। अहिलेसम्मको सरकारको कार्यक्रमहरू हेर्दा कस्तो छ सम्भावना?
होइन, हाम्रो पार्टीमा अथवा सरकारमा जे खालको छलफल भइरहेछ अहिले, विशेष गरेर चिनियाँ राष्ट्रपतिको चाहिँ यो ऐतिहासिक भ्रमणको बारेमा पार्टीभित्र, सरकारभित्र र बुद्धिजीवी सर्कलमा र आम जनतामा एउटा पोजिटिभ सन्देश गइरहेछ र पोजिटिभ रूपले नै यसको सबै सम्भावनालाई पोजिटिभली लिएको म देख्छु र सबै आशावादी छन्।
चिनियाँ राष्ट्रपतिको भ्रमण सँगसँगै जोडिएको बीआरआई प्रोजेक्ट र अर्को अमेरिकी प्रोजेक्ट एमसीसी, यो दुईवटाको विषयमा म विशेष गरेर चर्चा गर्छु तपाईँसँग। सबैभन्दा सुरुवातमा म यो एमसीसी प्रोजेक्टलाई लिएर हेर्छु होइन। मिडियामा आए अनुसार यो एमसीसी प्रोजेक्ट इन्डो पेसिफिक स्ट्राटेजीकै एउटा अङ्ग हो भनेर पनि बाहिर समाचारमा आइरहेका छन्। सरकारले के गर्ने योजना छ यो एमसीसी प्रोजेक्टको, त्यो बुझ्न चाहे।
होइन, विशेष गरेर अब हामी कुनै पनि देशको चाहिँ सैन्य एलायन्समा हामीहरू छैनौँ, होइन? हामी चाहिँ असंलग्न राष्ट्र हौँ र यो राष्ट्र जहिले पनि चाहिँ असंलग्न रहेर आएको छ र विशेष गरेर हामी जो रणनीतिक जोनमा नेपाल जुन छ त्यो अनुसारै हामीले विश्वका सबै राष्ट्रहरूसँगको हाम्रो समदूरीको सिद्धान्तकै अन्तर्गत हामी छौँ। अहिले अब पछिल्लो चरणमा एसिया प्यासिफिकको बारेमा पनि जो चर्चा परिचर्चा भइरहेछ त्यो आवश्यकताभन्दा बढी र त्यसको सम्भावनाभन्दा बढी बहसहरू भइरहेछ र यी बहसहरू चाहिँ प्रायोजित हुन् र हामीले सबै देशको सम्बन्धलाई समदूरीमा राख्ने सिद्धान्त अन्तर्गतमै छौँ। अध्यक्ष प्रचण्डले पनि अस्ति यो कुरालाई चाहिँ एकदमै प्रष्ट रूपमा राखिराख्नु भएको छ। त्यही लाइन अन्तर्गत नै हाम्रा सबै गतिविधिहरू छन् अहिले।
म पार्टी अध्यक्ष प्रचण्डज्यूको बारेमा पनि केही कुरा उठाउँछु तपाईँसँग। अब यो एमसीसी प्रोजेक्टमा 500 मिलियन अमेरिकी डलरको कुरा छ होइन। अब अमेरिकीहरूको व्यवहार हेर्दाखेरि पनि कसैको त्यस्तो अनुमति लिन चाहन्छन् जस्तो पनि लाग्दैन। नेपालले त्यो थेग्न सक्छ त्यो?
होइन, नेपालले त्यो थेग्न सक्ने स्थिति छैन, तर अब चाहनाहरू त विश्वका शक्ति राष्ट्रहरूको चाहना त हुने नै भयो र नेपाल जो चाहिँ रणनीतिक जोनमा छ भनेर हामीले भन्छौँ, त्यस कारणले गर्दाखेरि संसारका सबै शक्ति राष्ट्रहरूको एउटा दृष्टिकोण नेपालप्रति छ अथवा नेपालमा उनीहरू आकर्षित छन्, तर त्यसलाई कसरी निर्णय गर्ने भन्ने कुरा चाहिँ नेपालको कुरा हो, होइन? र हाम्रो सरकारको कुरा हो, हाम्रो पार्टीको कुरा हो र यहाँका जनताको कुरा हो। मलाई के लाग्छ भने आकर्षित हुनुमा उनीहरूको स्वभाव हो त्यो, होइन? ठुला शक्ति राष्ट्रहरूको स्वभाव हो आफ्नो प्रभाव क्षेत्र विस्तार गर्ने। तर हामी चाहिँ एउटा थर्ड वर्ल्ड कन्ट्रीको एउटा नागरिक भएको देश भएको नाताले सबै राष्ट्रहरूबाट हामीले सहयोग लिन सक्ने वातावरण बनाउने त्यो हाम्रो चाहिँ नेसनल इन्ट्रेस्ट अन्तर्गत र त्यसमा एउटा के हो भने हाम्रो छिमेकी राष्ट्रहरूप्रति त्यो लगानी अथवा त्यो सद्भाव चाहिँ त्यो विरोधमा नजाओस् भनेर सचेत हुने हाम्रो काम हो। मलाई लाग्छ हाम्रो गभर्मेन्ट, हाम्रो पार्टी, यहाँभित्रका चाहिँ क्रान्तिकारी साथीहरूले त्यसरी नै सोच्छन् भन्ने मलाई लाग्छ।
अब यो एमसीसी प्रोजेक्टमै यो प्रसारण लाइन 400 केबीको समथिङ छ होइन। अब यो भारतलाई पनि यो अमेरिकी अन्तर्गत लिएर आउने त्रिदेशीय सम्झौता हुने कुरा पनि समाचारमा सुनिरहेको छ, यसको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
होइन, अब यसको बारेमा विशेष गरेर अब हामीले आफ्नो नेसनल इन्ट्रेस्ट र हाम्रा छिमेकीहरूको लाई अलिकति प्रभाव पार्ने अथवा घात गर्ने खालको प्रोजेक्टभन्दा अरू प्रोजेक्टलाई हामीले चाहिँ स्वीकार गर्नै पर्छ भन्ने नै हाम्रो एउटा नीतिगत रूपमा छ र हामी संसारका सबै सहयोगहरू लिन्छौँ, तर त्यो नेसनल इन्ट्रेस्टमा हुनु पर्यो भन्ने छ। यो कुरा चाहिँ अहिले चाहिँ निर्णय चाहिँ भइसकेको छैन। यो एउटा बहस छलफलमा भएको हुनाले यो कसरी यो कार्यान्वयन आउँछ त्यो अनुसार हामीले विरोध गर्नुपर्ने, यसको हामीले चाहिँ समीक्षा गर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
अब अध्यक्षज्यूले चाहिँ वैदेशिक हस्तक्षेपको विरोध खुलेरै गर्नुहुन्छ होइन, योभन्दा पहिला 50 सांसद काण्ड भनेर पनि प्रचण्डप्रति लक्षित थियो, त्यो पनि अहिले इनसाइड नेपाल भन्ने पुस्तक पनि तपाईँहरूकै अध्यक्षप्रति त्यो लक्षित गरेर बदनाम गर्न खोजिएको भनेर आइरहेको छ होइन। यो दुईवटा घटनाहरू त्यो पुरानो घटनासँग जोडिएर केही भएको थियो, अब अहिले चाहिँ कस्तो नीति देख्नुहुन्छ? यो तपाईँहरूलाई बदनाम गराउने खेल हो या यसमा केही सत्यता छ?
होइन, मूल रूपमा त्यो इनसाइड नेपाल भन्ने जो पुस्तक प्रकाशन भएको छ त्यसको त्यति धेरै नेपालमा त्यति धेरै चर्चा त्यसको भएन र यो चाहिँ एउटा फिक्सन हो भन्ने नै बढी छ। यो यसलाई एउटा फिक्सनको रूपमा यसलाई चाहिँ अगाडि लिइयो र नेपालको शक्ति सन्तुलनमा लाई अलिकति फेरबदल गर्नको निम्ति अथवा बदनाम गर्नको निम्ति अथवा राजनीतिक वातावरण र शक्ति सन्तुलनलाई अलिक बडो बदलाव गर्नको निम्ति यो लिइयो भन्ने छ, तर त्यसको त्यति ठुलो चाहिँ प्रभाव नेपालमा परेको छैन। तर त्यसको चाहिँ जसरी खण्डन हुनुपर्ने थियो त्यो पनि फेरि भइरहेको छैन।
माओवादीको सम्बन्ध, पूर्व माओवादीको सम्बन्ध भारतसँग तिक्तता बाँकी नै रहेछ भन्ने कुरा इङ्गित गर्छ जस्तो लाग्दैन यसले?
होइन, अब इन्डियासँगको हाम्रो सम्बन्धमा उतार चढाव छन् माओवादीको सम्बन्धमा पनि, र माओवादी आन्दोलनमा पनि केही डेभिएसनहरू थिए र आजको मितिसम्म छन्। तर मूल रूपले माओवादी आन्दोलन एउटा राष्ट्रवादी आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन, कम्युनिस्ट आन्दोलन भएको हुनाले इन्डियासँगको हाम्रो रिलेसन चाहिँ माओवादीको र हाम्रो यसका नेताहरूको रिलेसन अलि अपडाउन हुने नै गरेको छ र त्यसलाई चाहिँ उनीहरूले त्यति धेरै रुचाएको जस्तो म देख्दैन। र हामीले पनि आफ्नो नेसनल इन्ट्रेस्टमा इन्डियासँग कसरी सम्बन्ध गर्ने भन्ने कुरा हामीले सोच्न नै पर्ने स्थिति बन्दछ। तर यहाँका देशभक्त नेताहरूलाई अलिकति बदनाम गराउने खालको क्वेसनहरू त उठेकै छ फेरि।
अब पूर्व माओवादीको एउटा सङ्गठन जो थियो होइन, जनताले विश्वास गर्ने आशा गरेको सङ्गठन पनि थियो, एकपछि अर्को गर्दै टुक्रिँदै पनि गयो। अब हुँदा हुँदा भर्खरै होइन एउटा जिम्मेवार नेता तपाईँकै पार्टीबाट छुटेर जानुभएको बाबुराम भट्टराईज्यूले संविधानकै भोलि विरोध गर्ने कुरा उठिरहेको छ होइन, यस्तो कुराहरू चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ?
होइन, अब समग्र माओवादी आन्दोलन र भारतमा भएको 12 बुँदेको बारेमा बहसहरू छन्, त्यसका विवादहरू छन्, त्यो रहि नै रहन्छन्। तर नेपालमा हामी सबै माओवादीहरू र त्यो बेलाको सात दल सबै मिलेर संविधान सभा मार्फत जे संविधान बनाइयो त्यो बेसिकल्ली चाहिँ प्रगतिशील संविधान थियो र त्यसमा केही अपूर्णताहरू छन्। ती अपूर्णताहरू पनि यही संविधानले नै त्यसलाई सुधार गरेर जान सक्ने स्थिति बन्या हुनाले बाहिर विरोध गर्ने कुरा, त्यसमा पनि बाबुरामजीहरूले विरोध गर्ने कुरा के छ भने त्यो चाहिँ पब्लिकको अथवा जनताको चाहिँ एउटा सेन्टिमेन्टमा खेल्ने मात्र कुरा हो, होइन। सुधार गर्ने कुरा, यसलाई परिवर्तन गर्ने कुरा, यो परिवर्तनशील छ भन्ने कुरा स्वयं संविधानमै भइसकेपछि फेरि सडकमा गएर एउटा राजनीतिक र भोटको राजनीति गर्नको निम्ति संविधानलाई चाहिँ फेरि दाउपेचमा लाग्ने कुरा चाहिँ त्यो सही कुरा होइन, चाहिँ सही र यथार्थ कुरा होइन भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत विश्लेषण छ त्यो।
अब एमसीसी को बारेमा त तपाईँको धारणा सुनियो होइन। अब यो सैनिक सङ्गठन एकातिर छ, अर्कोतिर त्यस्तै समानान्तर रूपमा आएको बीआरआई प्रोजेक्ट छ होइन। अब तपाईँको पार्टीको धारणा चाहिँ कस्तो छ तपाईँबाट सुन्न चाहिँ?
होइन, अब समग्रमा बीआरआईको बारेमा होइन हाम्रो सरकार हाम्रो पार्टीको चाहिँ धारणा सकारात्मक नै छ। तर हाम्रो पार्टी एकता भर्खरै भएर नेकपा बनिसकेका हुनाले स्पष्ट बीआरआईको बारेमा हाम्रो पार्टीमा चाहिँ अहिले छलफल छैन। तर बीआरआई कुनै एउटा सैन्य सङ्गठन नभएको हुनाले बीआरआईपट्टिको चाहिँ हामीले नेगेटिभ हुनुपर्ने जरुरी छैन र यसलाई अधिकतम रूपमा नेपालको विकास, समृद्धि, शान्ति, दुई देशको प्रगतिको निम्ति बीआरआईलाई अधिकतम रूपले नेपालले चाहिँ प्रयोग गर्नुपर्ने स्थिति थियो। तर विभिन्न सिक्वेन्सहरू अथवा विश्वासको वातावरण भनौँ अथवा हाम्रो छलफलको वातावरण नबन्नाको कारणले जति हामीले आत्मसात गर्नु पर्यो र जति विकास बीआरआईपट्टि हाम्रो चाहिँ धारणा बन्नुभयो त्यो चाहिँ अहिले बनिरहेको म देख्दैन। तर बीआरआईलाई नेपालको विकास र समृद्धिको निम्ति र दुई देशको सम्बन्ध सुदृढ गर्नको निम्ति यसलाई अधिकतम रूपमा चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने विचार हाम्रो पार्टी र हाम्रो सरकारमा पनि बलियो छ भन्ने मेरो रिडिङ छ र गर्नुपर्छ भन्ने मेरो मान्यता पनि छ।
अब यो बीआरआई को कुरा सरकारको जो समर्थन छ त्यसमा वैदेशिक हस्तक्षेप तपाईँले अनुभव गर्नुभएको छ कि नै?
अनि त्यो छ, हस्तक्षेप छ। हस्तक्षेप चाहिँ के भनेपछि बीआरआई आउने भएपछि पश्चिमाहरूलाई त्यसको चिन्ताको विषय हुन्छ, बीआरआई आउने भएपछि अब इन्डियनहरूलाई त्यसको चिन्ताको विषय हुन्छ र अन्य प्रोजेक्टहरू आउँदाखेरि अब अरू देशलाई पनि चिन्ताको विषय होला। ती सबै चिन्ताहरूलाई दूर गरेर हामीले दूर गरेर त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसका अब्स्टेकलहरू छन्। मलाई लाग्छ कैयौँ ठाउँ ती अब्स्टेकलहरू हाम्रो सरकारले क्रस गर्न नसक्दाखेरि पनि बीआरआई सम्बन्धी पनि हाम्रा दृष्टिको अलिकति असमझदारी जस्तो अथवा शङ्का जस्तो लाग्नु पनि भइरहेछ।
अब विकासको गतिहरू होइन तपाईँहरूले भने जस्तो त्यो मात्रामा नभएको कारणले जनअपेक्षा पुरा भएन भनेर जो विरोधहरू भइरहेछ नि, यो विरोधहरूलाई कस्तो रूपमा लिनुहुन्छ? एउटा सल्लाह सुझावको रूपमा, खबरदारीको रूपमा या आलोचनाको रूपमा?
होइन, अब जनतामा हाम्रो सरकारले गरेको कामहरूपट्टिको सन्तुष्टि छैन र पार्टी पनि यसमा पूर्ण सन्तुष्टि छैन र सरकारमै बसेका मान्छेहरूको पनि एउटा सन्तुष्टिको आवाजहरू आइरहेको छैन, त्यसैले असन्तोषहरू छ। तर यो असन्तुष्टिलाई चाहिँ विरोधीहरूले यसलाई नै मसलाको रूपमा बनाएर यो गणतन्त्रकै विरोधमा उनीहरूले यसलाई अगाडि बढाउन कोसिस गरिरहेछन्। अब त्यो क्वेसन चाहिँ एकातिर छ। अब दोस्रोमा साँच्चै विकास निर्माणको बारेमा हामीले गरेका कामहरूको रचनात्मक आलोचना गर्ने खालको चाहिँ प्लेटफर्म पनि यहाँ छैन। के ध्वंसात्मक प्लेटफर्म छ र रचनात्मक प्रतिपक्ष पनि छैन र नभएको कारणले गर्दाखेरि पनि अलि थोरै चाहिँ सरकार अलि स्वेच्छाचारी हुने खतरा पनि देखिया छ र हाम्रो पार्टीको एकता पूर्ण नभएर पार्टीका बैठक मिटिङहरू पनि पूर्ण नभएको कारणले गर्दा सरकारले गति लिन सकेका छैन। अर्को सरकारले गरे राम्रो कामको पनि प्रचार गर्न सकेका छैन। रचनात्मक प्रतिपक्ष नहुँदाखेरि पनि त्यसले गति लिन नसकेका स्थिति छ र समग्रमा सरकारका कामहरूप्रति हामीले रचनात्मक आलोचना गर्नुपर्ने र रचनात्मक बाटो देखाउनु पर्ने चाहिँ एउटा सशक्त पक्षको चाहिँ आवश्यकता छ।
उपलब्धिहरूको रक्षा गर्नुपर्छ भन्ने कुराहरू सुनिरहेको छ होइन, निषेधको राजनीति पनि सुरु भइरहेको जस्तो देखिन्छ। यो पार्टीकै धारणा त होइन भनेर पनि केही होइन नेता नेतृत्वबाट आइरहेको छ। तपाईँ चाहिँ के कसरी हेरिराख्नु भएको छ यो घटनाहरूलाई?
होइन, अब निषेध गरेर त अहिलेको जमानामा निषेध सम्भव छैन, होइन, निषेध सम्भव छैन। त्यसलाई सबैलाई समायोजन गरेर नै अगाडि बढ्ने हो। तर त्यस्ता धारणाहरू त आइरहन्छन् पोलिटिक्समा, होइन। अझै पनि हामीले सङ्क्रमणकाल सिद्धियो भने पनि नसिद्धिया जस्तो जनताको समृद्धिको काल पनि सुरु नभए हुनाले यस्ता विचारहरू आइरहन्छन् भनौँ न।
अब यो सबै पक्षलाई मिलाएर लैजानको लागि चुनौतीहरू के देख्नुहुन्छ?
अनि चुनौतीहरू त हाम्रो विचारमै चुनौती छ।
हामीले जे खालको घोषणापत्र तयार गऱ्यौँ, हामीले त्यो घोषणापत्रपट्टि हामी प्रतिबद्ध हुनु पर्यो। पार्टी एकता हामीले जे कारणले गऱ्यौँ त्यो पार्टी एकतापट्टि हामी प्रतिबद्ध हुनु पर्यो। अलिकति प्रतिबद्धताको चाहिँ कमी म देख्छु।
अब एक व्यक्ति एक पार्टी भनेर अहिले जो तपाईँहरूको सहमति जुटाउने प्रयास हुनुहुन्छ नि, त्यो भित्री रूपमा के भइरहेको छ?
अनि त्यो अन्तिममा त्यही ठाउँमा जान्छ, किनभने दुईटा पार्टीहरूको बिचको शक्ति सन्तुलनलाई आधार बनाएर र शक्तिको विन्यास पनि हामीले त्यही अनुसार गर्नुपर्छ र जिम्मेवारी अनुसार पनि त्यही अनुसार दिनुपर्छ। र अहिले केही ल्याकिङहरू भएको छन्, त्यो ल्याकिङलाई पुरा गर्नको निम्ति पनि जिम्मेवारी राइट म्यान राइट प्लेस अथवा पार्टी एकताको भावना मै नपुगिकन हामीले चाहिँ जनतालाई सही निकास दिन सक्दैनौँ। त्यस कारण त्यहीतिर जान्छ र गृह कार्य त्यहीमा छ, एक व्यक्ति एक पदकै रूपमा जान्छ र माथिल्लो तहमा शक्तिको विन्यास त्यही अनुसारले हुन्छ।
यो त धेरै पुरानो सिद्धान्त पनि थियो, अहिलेसम्म पनि यही विषयमा छलफल गर्नु पर्नुको कारण पछाडि के के देख्नुहुन्छ?
कार्यशैलीको कारण छ, हाम्रो काम गर्ने शैलीमा चाहिँ दुईटा पार्टीहरूको काम गर्ने स्टाइल चाहिँ वर्किङ स्टाइल भन्छ नि, त्यो वर्किङ स्टाइल चाहिँ नमिलेका कारणले पनि चाहिँ यो घटनाहरू चाहिँ अलि बारम्बार दोहोरिया जस्तो मलाई लाग्छ।
नेकपा एउटा देखिएको भए पनि त्यो भित्र थुप्रै नेकपाहरू छन् भनेर पनि विश्लेषणहरू आइरहेको हुन्छ होइन, त्यस्तो कुराहरूलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, गुटहरू छन्, त्यो गुटहरू नै समस्या हुन्। विचार समूह छैनन्, गुट समूहहरू छन् र स्वार्थ समूहहरू छन् होइन। त्यो स्वार्थ समूहहरूको कारणले नै पनि विचार समूह बन्न सकेका छैनन् र पार्टी बन्न सकेका छैनन्। त्यसैको प्रतिफल हामी सबैले भोगिरहेछौँ, तर हामी यसलाई चाहिँ सुधार गर्ने पक्षमा छौँ र बिस्तारै सुधार हुँदै पनि छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि मणि थापा सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मेरो तर्फबाट।